वरिष्ठ समाजसेवी भद्रकुमारी आमा यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। आमा नमस्कार।
नमस्कार बाबु।
अब सरकारको चाहिँ तर्फबाट भौतिक तथा चाहिँ पूर्वाधार मन्त्री सुनिल लम्सालले अब सुकुम्बासीहरूलाई दशैंभित्रसम्ममा लाल पूर्जा पाइन्छ भनेर भन्नुभएको छ। सम्भव छ आमा?
होइन, सरकारले चाह्यो भने सम्भव नहुने भन्ने कुरै भएन।
भएन। तर त्यत्रो जग्गा कसरी लिएर आउला त नि?
किनभने
अब त्यत्रो सुकुम्बासीहरूलाई जग्गा कहाँबाट लिएर आएर दिने होला सरकारले? त्यो पनि त होला नि।
हाम्रै देशमा छ बाबु, भरपुर छ जग्गा छ,
हजुर,
हाम्रै देशको जग्गाले पुग्छ।
यही भएको जग्गालाई नै वितरण गर्ने भयो उसो भए सरकारले, होइन?
यही भएकोलाई काठमाडौँको जग्गा यिनीहरूले वितरण गर्दैन, पहाड पहाडको, तराईतिरको, हिमालतिरको जग्गाहरू वितरण गर्लान्।
भनेपछि सुकुम्बासीले त अब हुन त मान्न त मान्नु परिहाल्यो।
कहाँ कहाँ सहर बसाउने, सहर बसाएपछि त ती दोकान चाहियो, सब थोक चाहियो, यातायात चाहियो, सब थोक चाहियो।
हजुर हो, विद्यालय चाहियो होइन?
अनि चाहेपछि उनीहरू सुकुम्बासीले पनि काम भेट्टाउँछन्, दोकानहरू उनीहरूले पनि चलाउँछन्।
एकदम हो। हजुर हो,
र सरकारले चाह्यो भने नहुने कुरो केही छैन।
एकदमै हो। अब आन्दोलन पनि यतिखेर जारी छ। बुटवलमा हिजो तपाईँको ठुलो आन्दोलन भयो।
हो, ठुलो आन्दोलन भयो,
11वटा जिल्लाका मान्छे सुकुम्बासी र भूमिहीन मान्छेहरू सबैजना आएर त्यहाँ छातै छाताको एउटा छुट्टै किसिमको आन्दोलन देखाएको थियो होइन गर्मीमा। अब उहाँहरू आन्दोलन गरिराख्नु भएको छ, सरकारको त्रास छ, अझै हामी निदाउन सकेका छैन भनिरहेछ। अब यसै बिचमा तपाईँको यो एउटा स्टेटमेन्ट पनि आयो, राम्रै कुरा पनि हो खैर। भनेपछि अब सुकुम्बासीले लगभग लगभग अब यो दशैंसम्ममा जग्गा पाइने कुरा चाहिँ बुझ्नु भएको छ।
चाहे जहिलेसम्ममा पाओस्, तर बालेनले आफू प्रधानमन्त्री भएको बेलामा सुकुम्बासी समस्यालाई चाहिँ समाधान गरिदियो भने एउटा इतिहास बनाउँछ बाबु।
हजुर एकदम पक्कै पनि हो।
आफ्नो पालामा एउटा इतिहास यसले प्रधानमन्त्री भएर केही त गर्यो भन्ने एउटा हुन्छ।
हजुर हजुर एकदम
मलाई मन परेको के भने बालेन प्रधानमन्त्री भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा 2/3 मत ल्यायो
हजुर हो नि।
र केपी शर्मा ओली 4 पटक जितेको ठाउँबाट आफू जितेर आयो।
हजुर हो नि, हो हो हो
राजनीति गरेको उसले राजनीतिको रहै थाहा थिएन
एकदम
भने भर्खर मेयर भएको मान्छेले सोच्यो केपी ओलीलाई यदि हराए भने भनेर केपी ओलीकै थलोमा गएर ऊ 10 जग्गा थियो उसको जित्ने सम्भावना, तर जित्ने सम्भावना भएको थलोलाई छाडेर सङ्घर्षशील थलो चाहिँ रोज्यो।
एकदम हो। चुनाव लड्नुभयो हो नि। हजुर एकदम
केपी ओली जस्तो 4-4 चोटि प्रधानमन्त्री भएको, 4-4 पटक जुन क्षेत्रबाट जितेको थियो त्यो क्षेत्रमा गएर चुनाव लड्नु भनेको सानो हिम्मत होइन।
हिम्मतको हो, राम्रो हिम्मत
र यो दुई चिजले त्यो मान्छेको दृढतालाई काम गर्ने ढङ्गको परिचय दिन्छ अहिलेको प्रधानमन्त्रीको।
एकदमै
खैर, मान्छेमा, सबै मान्छेमा सकल गुण सम्पन्न त हुँदैन नि त बाबु, केही न केही कमजोरी हुन्छ होला।
हुँदैन, पक्कै पनि हो। हजुर हजुर
तर अहिले उनीहरूले अब हेरौँ उसको प्रस्तावहरू कसरी पास गर्छ।
त्यही त नि हो,
सबै उठेर गएको बेलामा पुरा हाउसले पास गरिदियो।
त्यही त नि है, हो
अब आज पेस हुँदैछ,
त्यही त। आज के हुन्छ हेर्दै जाउँ होइन।
किनभने
तर बालेनजी आउनु भएन भने त हर्कजीले त फेरि बहिष्कार गर्ने कुरा गर्नु भएको छ नि, अब
उसले बहिष्कार गरेर झन् राम्रो हुन्छ। उनीहरू बहिष्कार गरेर उठेर जान्छन् अनि हाउस खाली हुन्छ, बहुमत पुगिहाल्छ, पास गरिहाल्छ।
पास गरिहाल्छ, झन् सजिलो आमा उसो भए है।
सुहाउँदा नि नसुहाउने क्या, हर्कजी जो विरोध गरिरहेछ त्यहाँ हाउसमा, उहाँलाई सुहाएको छैन त्यो, किनभने जेनजीको भोट त उहाँलाई पनि गएको छ,
हजुर हो, गएको छ।
त्यो त्यो उहाँको मात्रै ताकतले त्यो आएको होइन।
हजुर हो।
र किनभने उहाँलाई र हाम्रो त्यो के तामाङ थियो बिजुलीको, कुलमान घिसिङलाई त यिनीहरूले एउटै ग्रुप बनाउनु खोजेको हो नि।
ए कुलमान घिसिङ। हो नि।
पछि यिनीहरूसँग अब यो उहाँले त भन्नुभयो अरे या त पार्टी चलाउनु दिनुपर्छ या मन्त्रालय चलाउनु दिनुपर्छ भनेकोले त्यो सबै भएन।
दिनुपर्छ। अब आजको चाहिँ अब संसद विशेष त्यो हामी चाहिँ अब हेर्ने क्रम छँदैछ। यति बेला आमा जस्तो रवि लामिछाने र बालेन शाहको अलिक बोलचाल एकदमै कम छ भन्ने सुनिन्छ नि।
होइन, एउटा प्रधानमन्त्रीले एउटा दलको नेता, अब दलको नेताले दललाई जसरी गर्नु हाँक्नु पर्ने त्यसरी हाँकिराखेका छन्।
हजुर।
अब आजदेखि या कहिलेदेखिको उहाँले वडादेखिको सबै भेला गर्दै हुनुहुन्छ रवि लामिछानेले।
भेला गर्दै हुनुहुन्छ, हजुर।
र त्यो 24 घन्टा प्रधानमन्त्रीसँग वार्ता गरिराख्ने कुरा आउँदैन।
पनि भएन हो।
रविजी एउटा दलको नाइके, ऊ सरकारको प्रधानमन्त्री, 24 घन्टा दुईजनाको लठारिएर कुरा गर्ने कहाँ समय पाउनु?
हजुर हजुर। मुख्य हो। तैपनि कतिपय आवश्यक बेलामा पनि छलफल हुन गाह्रो हुन्छ।
उनीहरूको कुराकानी भएकै होला, कुराकानी नहुने कुरो छैन।
त्यही त। अब सुकुम्बासी बस्ती उठाउने पनि बालेनजी एक्लै पेलेर जानुभयो, अनि हरेक ठाउँमा तपाईँको जस्तो रवि पक्षको चाहिँ कतिपय सांसदहरू त्यसमा आपत्ति जनाइराख्नु भएको थियो, अलिक कोअर्डिनेसन कम देखियो भन्ने कुरा आम शङ्का उत्पन्न भयो।
तर होइन, रवि पक्षका जो पुरानाहरू छन्, सदस्यहरू छन् नि, तिनले गर्ने हो, नयाँ आएका चुनिएर आएकाले गर्दैन।
हो हो, राजसभामै बसेको हो, नयाँले त खासै गरेको छैन हो। पुरानो जस्तो मनिष झाजीहरू होइन, पुरानो जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब अलिकति व्यवस्थित गर्दै जानुपर्छ भन्ने हिसाबले राजसभामा त्यति छलफल पनि हुन पाएन भन्ने खालको कुराहरू गर्दैछन् क्या। पक्कै पनि आमा, जस्तो भनेपछि अब चाहिँ अब जुन हिसाबले अब राजसभाले काम गर्दैछ होइन, असारमा चुनाव पनि हुँदैछ।
मलाई चाहिँ त्यो तपाईँहरूलाई लागे जस्तो मलाई लागेको छैन।
हजुर।
रवि लामिछाने र बालेनको बिचमा केही छ भने जस्तो त्यस्तो मलाई लागेको छैन।
बालेनको बिचमा
दुइटैको ठिकै छ।
एकदम। अनि हिजो सरकारको तर्फबाट चाहिँ अब सुकुम्बासीहरूको लागि एउटा समिति गठन भएको बनेपाको होल्डिङ सेन्टरमा पुग्दाखेरि रुवाबासी चल्यो क्या आमा।
किन?
त्यहाँका सुकुम्बासीहरूको अब पीडा झल्काएको होला नि त। या सरकारको पक्षबाट केही संसदहरू अब त्यहाँनिर भिजिटमा जानुभएको थियो।
त्यो जति गयो झन् अब बस्ने ठाउँ पनि दिएछ, महिनाको 15,000 पनि प्रत्येक परिवारलाई दिएछ।
हजुर।
त्यहाँदेखि तिनीहरूलाई अरू के चाहियो? अनि लाल पूजा पाउने भएको छ।
15,000 तपाईँको दियो भने फेरि बसाइ त्यहाँ होल्डिङ सेन्टरमा चाहिँ बस्न पाइएन आमा, उनीहरू जानु पर्यो, पैसा लिएपछि कोठा खोज्न जानु पर्यो।
अच्छा,
कि 15,000 लिनु पर्यो कि होल्डिङ सेन्टरमा बस्नु पर्यो क्या, दुईटामा एउटा हो।
बस्नु पर्यो। अच्छा,
अब फेरि त्यहाँ बस्ने पनि 15,000 पनि खर्च पाइयो भने त फेरि सरकारलाई पाल्न पनि गाह्रो होला।
गाह्रो हुन्छ,
त्यही त, त्यो सम्भव नहोला होइन। अब जस्तो भनौँ न राजसभाको अब महाधिवेशन हुँदैछ, अब यसमा तपाईँको के देख्नुहुन्छ आमा? रवि लामिछाने नै सभापति होला कि अथवा बालेनजीको पनि एउटा छुट्टै एउटा आन्तरिक सङ्घर्ष होला?
हुँदैन। बालेनजीले आन्तरिक सङ्घर्ष गर्न पनि सक्दैन, गर्न पनि हुँदैन, गर्छ जस्तो पनि मलाई लाग्दैन।
एकदम। भनेपछि अहिले जुन हिसाबले उहाँले सरकार चलाइराख्नु भएको छ ठिक छ
अब त्यो पार्टी दल चलाउन त रविजीलाई नै दिनुपर्छ।
हजुर।
बालेनजीमा दल चलाउने त्यति क्षमता पनि छ जस्तो मलाई लाग्दैन।
सङ्गठनमा चाहिँ अलिक कमजोरी देखिन्छ होइन।
किन अनुभव छैन नि, राजनीतिको त अलिकति अनुभव हुनै पर्छ।
हजुर हो। पहिला स्वतन्त्रबाट आउनुभयो होइन, एकैचोटि जितेर आउनुभयो। अब उहाँको त लगभग लगभग एक वर्षसम्म उहाँको प्रश्न उत्तर गर्ने जुन छ त्यो सेड्युलमा तालिकामा उहाँको कार्यक्रम परेकै छैन आमा। अब एक वर्षसम्म प्रधानमन्त्रीले हतपत नबोल्ने भयो।
अब त्यो प्रधानमन्त्रीको आफ्नो इच्छा हो, आफ्नो इच्छा हो, बोल्दैन भने
हजुर।
त्यो के तपाईँले कर गराएर भएन, मैले
हर्कजीले त जबरजस्ती गर्नु भएको छ नि त, नबोल्ने हुँदैन भने। त्यही भएर मैले रविलाई प्रधानमन्त्री हुनुपर्छ भने हो, रवि त कम्तीमा जवाबदेहिता हुन्थ्यो, बोल्थ्यो भन्ने कुरा थियो कि उहाँको पहिला पनि।
खैर, रविजी प्रधानमन्त्री हुनुमा धेरै कमी कमजोरीहरू छ।
हजुर हजुर हो,
जो ह्युम आयो जुन चाहिँ त्यो मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ, जुन प्रकारको 2/3 जो मत आएको छ त्यो रविजीको क्षमता र ताकतले आएको होइन, त्यो त जेनजीको
एकदम हो, हजुर, होइन होइन, म्यान्डेट
एउटा शक्ति, सहयोग र शक्तिले
समर्थन पनि भयो, बालेनजीको क्रेज
बालेनजीको पनि सक्रियता मेचीदेखि महाकाली तक उहाँ जो घुम्नुभयो उहाँ नपुगेको भन्ने ठाउँ छैन।
एकदम, हजुर हो, एकदम धेरै ठाउँमा रातारात दौडधुप गर्नु।
म त यसो हेरेको उहाँ उसमा पनि पुग्नु भएको छ, त्यो के देवी रे
यता पाथिभरा, हजुर हो, पाथिभरा पुगेर नि दर्शन गर्नुभयो उहाँले।
पाथिभरा पनि पुगेको रहेछ। भनेदेखि यस कारणले अलिकति बालेनजीले जुन प्रकारको फुर्ती देखाउनु भयो, जुन प्रकारको आफ्नो क्षमता देखाउनु भयो, त्यो अनुसारले बालेनलाई नि केही त दिनुपर्छ।
हजुर हो नि,
बालेन जो रविमा दल चलाउने कुशलता छ त्यो बालेनजीमा छैन।
एकदम छैन हो, उहाँहरू आफ्नो आफ्नो भूमिकामा फिट छ, सही छ
खैर, बालेनजीले चलाइरहेको प्रधानमन्त्री रविजीलाई दिए भए चलाउँथ्यो होला होइन, गृहमन्त्री पनि चलाएकै मान्छे हो।
एकदम,
तर रविमा दल चलाउनु एउटा जो कुशलता चाहिन्छ त्यो बालेनजीमा छैन।
हजुर हो, राम्रो छैन हो, उहाँले बढाउनु पर्छ, लिडरसिप बढाउनु पर्छ उहाँले पक्कै पनि।
सिक्छ
अब यति बेला जस्तो आमा पूर्व एकजना सचिवले चाहिँ अब जस्तो अब छेत्री बाहुनलाई कसैलाई एकजनालाई गाली गर्यो भने सबैजना उत्रिँदैन,
के
जस्तो एकजना पूर्व सचिवले भन्नुभएको छ कि एकजना छेत्री बाहुनलाई गाली गर्यो भने हाम्रो समुदाय उत्रिँदैन, तर तपाईँको चाहिँ जस्तो भनौँ न चाहिँ राई, लिम्बू, मगर, तामाङलाई गाली गर्यो भने समुदाय नै 5 बित्तामाथि बुरुक बुरुक उफ्रेर गाली गर्न आउँछन् भन्नुभएको।
16 आना गलत, त्यो सचिवले जो भन्यो 16 आना गलत।
हजुर हो, हर्कलाई केही आलोचना गर्दाखेरि सबै खन्यो भनिरहेको छु।
आज मूल आदिवासी जनजातिहरू त्यसरी आफूले आफैलाई चिनेको भए यो देशको नेपाली हामी पनि हौँ भन्ने भावना तिनमा जागृत भए जुन हालतमा आज छ मूल आदिवासी जनजातिहरू त्यस्तोमा रहँदैन थियो बाबु।
हजुर हजुर एकदम, एकदम
यत्रो वर्षदेखिको एउटा प्रधानमन्त्री हुनु सकेका छैन।
धेरै विकास हुन्थ्यो है, छैन हो नि,
यसो कसैले टिका लगाइदियो भने त्यो मन्त्री चाहिँ भएको छ
मन्त्रीसम्म हो, त्यही त,
भनेदेखि एउटा प्रधानमन्त्री हुनु सकेको छैन एउटा भनेदेखि त्यो सचिवले जो भने त्यो मानमाथि मान त्यसै मातिएर भनेको त्यसले त्यो गलत भनेको छ।
राष्ट्रपति हुन सकेका छैन। हजुर त्यही त,
16 आना गलत, 16 आना
हजुर हजुर, उहाँले एकदम गलत बोलिराख्नु भएको छ उसो भए।
एकदम गलत बोलेको छ।
अब जनजातिमाथिको यो चाहिँ पूर्व सचिव हो तपाईँको, उहाँ एकदम चर्चित हुनुहुन्छ यता अब यति बेला।
कुन चाहिँ सचिवले बोलेको हो? गलत, 16 आना गलत, त्यसको अध्ययन 16 आना गलत।
हजुर एकदम, उहाँलाई चाहिँ जस्तो हर्कजीलाई आलोचना गर्दाखेरि
यहाँ आज जनजातिहरू जसरी आज बसेको छ, आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफ्नै तौर, आफ्नै तरिका, आफ्नै तिथि, आफ्नै मिति, आफ्नै जात्रा, आफ्नै उधौली, आफ्नै उभौली, आफ्नै लोसर, आफ्नै रोदी आदि गाएर बसेको छ।
हजुर हो, भाषा हो
त्यसैमा सन्तोष छ बाबु।
एकदम, न लोभ छ न पाप,
उनीहरूले केही नयाँ पनमा खोजेको छैन। कसैले लगेर यसो टिका लगाइदियो भने त्यसमा नि यसो निभाइ टोपल्या छ, तर उनीहरूले खोजेको छैन।
अनि बडो सन्तोषी है जनजातीय।
एकदम नेपालको जनजातिहरू बरु आफ्नै ढङ्ग ढाँचा यसो के भन्छ त्यो गाउँ गाउँमा खोल्ने होटल खोल्ने
यो होमस्टे, होमस्टे
होमस्टेहरू, अनि त्यो जङ्गलको दिया छ नि, त्यस्तैमा उनीहरू रमाएका छन्।
जातीय नाचहरू होइन, हजुर हजुर, रमाइरहेछन् पुरै।
अब अरू त परै जाओस् न, यो काठमाडौँ र ललितपुर भक्तपुरका यत्रा विकसित क्षेत्रका पूर्ण उपभोग गरेका नेवार जातिले पनि खोजेका छैन।
छैन, हो हो,
कस्तो कुरा गर्नुभएको छ?
एकदम
पढाइ, शिक्षा, तौर तरिकाको प्रथम भोग कसले गर्छ? ती नेवारहरूले गर्छ।
हो नि,
पनि ती नेवारहरूले पनि खोजेको छैन, आफ्नै जात्रा, आफ्नै यता, आफ्नै उता, उसैमा सन्तोष गरिरहेछ भने त्यो गलत बनाएछ त्यो बाहुनले।
त्यही त, हजुर हो, एकदम। उहाँ चाहिँ उपाध्याय हुनुहुन्छ होइन, उपाध्याय थरको हुनुहुन्छ।
त्यो माथमाथि माथ त्यो पचाउनु गाह्रो भएर भनिरहेछ, लाज छैन।
त्यही त, उहाँले तपाईँको हर्कजीको विरोध गर्दाखेरि हर्कजीको राई पार्टी लगायत धेरै समुदायले उहाँलाई आक्रमण गर्यो भन्ने खालको उहाँको चाहिँ आक्रोश होला कि आमा।
उहाँलाई त्यस्तो लाग्यो।
त्यही त, हो हो। यो एउटा देखिएको छ आमा,
अब एउटा व्यक्तिलाई हर्कजीलाई गर्यो भने त हर्कजीको आसेपासे गासे त उसको पछि त लाग्नै भयो।
लाग्छन्।
हर्कजीलाई किन गाली गर्ने उसले?
त्यही त,
हर्कजी आफ्नो ढङ्गले उठाएछन्, आफ्नो ढङ्गले चुनाव लडेछ, आफ्नो ढङ्गले जित्याछ, आफ्नो ढङ्गले आफ्नो दल बनाएको छ।
सङ्गठन बनाइराख्नु भएको छ, हो
उसले केही दस कुरा भन्ने किन?
त्यही त,
पूर्व सचिवले कि दल खोलेर बसे भए त एउटा कुरा गर्नु।
हजुर हो, दल खोल्नु भएको छैन उहाँले। उहाँले त क्युआर पार्टी भनेर चाहिँ अब आरोप पनि लगाइराख्नु भएको छ नि त, त्यसकै विरोधमा आउन सक्छ। तर हर्कजीलाई के आरोप लाग्यो भन्दाखेरि तपाईँको हिजो साकेलाको चाहिँ विशेष प्रोग्राम थियो, त्यहाँनिर गएर चाहिँ उहाँले के भन्नुभयो भने ए बालेनजीले यदि राजा चाहनु भएको छ, राजा समर्थक हो भने त हामी पनि यलम्बरको छोराछोरी हो, राजा मलाई नै बनाए हुन्छ भन्ने भन्नुभयो क्या।
त्यही बानी नराम्रो हर्कजीको, त्यही बानी नराम्रो।
त्यही त, उहाँले साकेला पर्वमा पनि बालेनलाई गाली गर्न छोड्नु भएन भनेर उहाँले यतिखेर आलोचना गरिरहेछ,
अब राजा मलाई बनाए हुन्छ भने उहाँमा के क्षमता छ राजाको?
त्यही भन्नुभयो उहाँले प्रष्ट रूपमा। यलम्बरको सन्तान हो भन्नुभयो नि आमा। उहाँले चाहिँ अब राजाको सन्तान अब त्यहाँ हुने भए त अब हामी पनि यलम्बर राजाकै सन्तान
मलाई मन नपर्ने उहाँको स्वभावै त्यही हो। उफ्रेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बेला उफ्रेर मलाई प्रधानमन्त्री बना भनेर आउनुभयो, बालेनलाई प्रधानमन्त्री बनाउने बेला मलाई प्रधानमन्त्री बना भन्नुभयो।
दौडेर आउनुभयो हो। हजुर हो, उहाँको जे आफ्नै शैली छ एउटा होइन। तर यति बेला तपाईँको चाहिँ आफ्नै एरिया धरानमा फर्किनु भएको छ, विभिन्न ठाउँमा फर्किनु भएको छ। अब सम्भवतः तपाईँको बालेनजी पनि आफ्नो क्षेत्रमा केही गर्नुपर्छ होला नि आमा, झापावासीले आशा गरे छैनन् र।
गर्लान्, प्रधानमन्त्री जस्तो छ, यसो
त्यही त, त्यही त
गएर ती नै पुग्नुपर्छ भन्ने केही छैन,
हो नि होइन। तैपनि तपाईँको आफू जिताएर पठाएको ठाउँ हो, त्यहाँबाट होइन त्यत्रो अवसर दिनुभयो।
केही न केही गर्छ।
त्यहाँको चाहिँ स्थानीयहरू त अलिकति आक्रोशित छ नि त। अब तपाईँको फेरि अब डोजर चलाउने हो कि भन्ने आतङ्क पनि छ। झापामा त सुकुम्बासीलाई लाल पूर्जा बाँड्ने भनेर पहिला भन्नुभएको थियो उहाँले चुनाव उठ्ने बेलामा। अब सम्भवतः उहाँहरूले नि लाल पूर्जा पाइन्छ होला नि आमा। त्यहाँको सुकुम्बासी अलिक फरक छ होला नि होइन?
होइन, अधिराज्यको सुकुम्बासीले लाल पूर्जा पाउनुपर्छ बाबु, उनीहरूलाई घरधुरीको लाल पूर्जा दिनुपर्छ।
पर्छ, त्यही त, एकदम। फेरि यहाँलाई मात्रै दिने,
र हाम्रो देशमा जमिनको कमी छैन, जमिनको कमी छैन
बरु त्यहाँ खेती उब्जाउनेको चाहिँ कमी छ होइन, अल्छी भएको छन् अहिले।
हो। खेतीपाती गर्न चाहिँ गाह्रो छ। अब तिनलाई के गरेर खा भनेर
हजुर
भन्न चाहिँ गाह्रो छ।
एकदम हो। जाँगर चलायो भने यहाँ जति पनि तपाईँको ठाउँ पुगिसरी छ
ए बगर भो पाखा रेखा जहाँ तेरो कागती लगायो, यसै तरकारी रोपायो, तरकारी रोपेर नै बाख्रा पालेर नै भैँसी पालेर नै गाई पालेर नै मान्छेले अब जीवन चलाइरहेछ।
एकदम हो। हजुर हो,
म नै
त्यही त,
15 बोरा चामल खाने मान्छे, पाले मान्छे, गाई पालेर, बङ्गुर पालेर, कुखुरा पालेर
हजुर हो नि, हजुर हो नि,
काठमाडौँको थलोमा, काठमाडौँको राजधानीमा 15 बोरा चामल महिनामा 15 बोरा चामल त उहाँ खान्थ्यो, यहाँ उत्तिका खान्थे।
त्यही त हो। आमामामा, 15 बोरा चामल है, त्यत्रो तपाईँको काम गर्ने मान्छेहरू थियो त्यहाँनिर।
15 बोरा चामल खान्थे बाबु, बापरे।
गाई गोठाला, बङ्गुर गोठाला, माछा गोठाला, कुखुरा गोठाला, त्यसको साथमा फेरि पढ्ने विद्यार्थीहरू थिए।
ए हजुर हजुर।
अनि यहाँ घरमा चाहिँ सातवटी बुढी, अनि आफ्ना नाता नातिनी पलाता पलातिनी सबै थिए।
ए आमाले त कृषिमा क्रान्ति नै गर्नुभएको रहेछ नि त्यो बेला।
अरे के कुरा गर्नुभएको तपाईँ, यति दुःख गरेको।
त्यही त।
मलाई बेलुका घरमा आएपछि म केही गर्नु सक्दिनँ थिएँ बाबु।
हजुर।
त्यो आमाहरूलाई यसो मसार घसार यसो उसो केही गर्नु सक्दिनँ थिएँ।
त्यही त है, त्यस्तो थकित हुन्थ्यो पुरै, ड्याङ्ग सुत्यो आनन्दले।
कहिले कुखुराको दाना, माछाको दाना, बङ्गुरको दाना, मान्छेको दाना, गाईको दाना सबको जुटाउँदामा उति हुन्थ्यो।
अनि एकदम। जस्तो आमा अलिकति मैले बुझ्न खोजेँ, हजुरको त्यो पहिलाको जग्गाहरू भएको ठाउँमा धोबी खोला पहिला अन्तैबाट बग्थ्यो,
बग्दैन थियो बाबु, बग्ने त त्यही हो,
अहिले जहाँ हो त्यही हो, त्यहीँनिर हो होइन?
त्यही हो।
पहिला त तपाईँको तलबाट अन्त कहाँबाट घुमेर बग्ने, अनि फेरि पछि चाहिँ अब अहिले तपाईँको जहाँनिर जोतेको छ त्यता गएर चाहिँ फेरि बग्न थाल्यो भन्छ।
होइन, त्यही मैले थाहा पाएदेखि चाहिँ त्यही नै बगेको छ।
ए हजुरले थाहा पाएअनुसार त्यही साइडमै बग्थ्यो।
त्यो अहिले म बसेको देब्रेतिर जो सडक थियो नि, त्यहाँबाट आउने जस्तो गरेको थियो।
हजुर हजुर हो। ए
अनि मैले त्यहाँ छेकबार लाएँ, उताबाट गाउँबाट दनवारहरू ल्याएर अनि त्यहाँ वाल लाएँ,
हजुर हजुर। ए अँ वाल लाउनु भयो। ए
लाएर अनि उताबाट घुमाएँ।
हजुर हजुर।
त्यहाँनिर चाहिँ र खोलाले बाटो बनाउनु खोजेको थियो, माथिबाट सिधै हान्ने थियो।
त्यही त हो। ए भनेपछि अहिले जहाँबाट छ त्यहीँनिर हो, अलिकति तपाईँले वाल लाएर छलेर अन्त पठाउनु भएको।
त्यहीँ नै बसेपछि त ती हेरिरहने भयो नि, खोलाले यसो हान्यो भने यसो गरिहाल्थेँ।
एकदम। त्यही त। अब अलिकति अन्तर्राष्ट्रिय प्रसङ्ग मैले थोरै जोडेँ आमा। यति बेला जस्तो भनौँ न, अब इरानमा अलिक शान्ति विराम हुन्छ कि भन्ने आशा पनि गरेका छ होइन। अब चाइनाको चाहिँ चिनका राष्ट्रपति र ट्रम्पको बिचमा, दुईजनाको बिचमा अन्तर्राष्ट्रिय व्यापार सम्झौता पनि भयो। त्यहाँ लगभग कति 23-24 वटा बोइङ जहाजहरू किन्ने पनि सम्झौता भएको रहेछ होइन। यसले राम्रै सन्देश देला नि आमा, होइन?
हो, ट्रम्पले चाइनिज राष्ट्रपतिले दिएको भेट दिएको चिजहरू पनि सबै एयरपोर्टमै छोडेर गएका छ अरे।
ए हो र, भनेपछि रिसाएर गयो क्या उसो भए?
उसको इच्छा अनुसारको हुन सकेन।
सकिएन है,
अब के भने रसिया र चाइनाले के गरेछ भने मुस्लिम जति राज्यहरू छ ती सबैलाई सहयोग गरिरहेछ, आर्थिक सहयोग।
गरिरहेछ गरिरहेछ
उनीहरूले पुरा भरोसा दिएको छ रसिया र चाइना।
एकदम।
अब चाइना भेटेर जान साथ अब रसियाको राष्ट्रपति आइरहेछ सीलाई भेट्नु भनेदेखि ऊ खुस भएर गएको छैन, तर खुस छुइनँ भन्नु भएको छैन।
हजुर हो, पुटिन आउँदैछ, भएन।
अनि म अति खुस छु, धुमधाम हाम्रो सम्बन्ध भएको छ, यहाँ छ त्यहाँ छ भनेर गएको छ।
त्यही त। ए भनेपछि भित्री रूपमा त्यस्तो राम्रो सम्झौता चाहिँ भएको छैन।
भएन भएन, देखेन चाइनिज राष्ट्रपतिले चेतावनी दिएको छ भनेर।
हजुर हो हो।
पहिलो शब्द नै चेतावनी।
अनि त्यही त, भनेपछि राम्रैसँग थर्काएर पठाएछन् क्यारे उसो भए है।
जुन आशाले त्यहाँ गएपछि यी सबै ती साना साना मुस्लिम राज्यहरू सबै थरथर हुन्छन् भन्थे, त्यस्तो भएन।
गएको थिए हो भन्ने भएको थियो
किन पहिलेदेखिकै सम्बन्ध भएको हुनाले, चाइना र रसियासँग पहिलेदेखिकै सम्बन्ध भएको हुनाले त्यस्तो केही होइन।
एकदम। भनेपछि अब तपाईँको वार्ता त्यति सफल भन्ने चाहिँ भएन उसो भए।
होइन, उहाँले जस्तो सोचेर म यसरी थर्काउँछु यसो गर्छु भने त्यस्तो कमजोरी भएन।
आहा, त्यस्तो भएन
उहाँलाई अहिले इरानसँग, इरानले त जोडी खोज्या होइन नि, पहिले हमला गर्ने त अमेरिकै हो।
एकदम। अमेरिकै हो, अमेरिकै हो
अनि भालुको कान समाते जस्तो उहाँलाई भइरहेछ अहिले।
एकदम।
छोडु भने पनि इज्जत जाने, समय राखो भने कति समय राख्ने।
जानी समाउने हो। तर तपाईँको लड्नमा चाहिँ इरान पनि तगडै रहेछ आमा है। ओहो, नछोड्ने भयो क्या।
बाबु तेलमा उसको मुकाबलामा आउने कुनै देशै छैन अरू त्यो एरियामा।
अनि हो, हजुर हो हो।
ऊ त्यस्तो अनि उसलाई टेर छ त, सानो भनेर हेपेको, तर हेप्ने लायकको छैन।
त्यही त हो,
अझै त्यसको त्यो बाजे चाहिँ बाबु चाहिँ बाँचेको भए त त्यो त अझै कस्तो, यो त छोरा चाहिँ
यो एकदम हो। आयतुल्ला खमिनी होइन, त्यो बुवा चाहिँ अब जानेर मारियो मारियो।
मारिदिइहाल्यो। त्यो के अरे इजरायललाई थाहा पाएर त्यसले मारिदियो।
हजुर हो, नेतन्याहुले को चाहिँ उसबाट भयो। भनेपछि तपाईँको भनौँ न चाहिँ अब जुन हिसाबले तपाईँको चाहिँ तेलको मूल्यहरू छ अझै पनि भनेपछि घट्ने चाहिँ देखिएन आमा उसो भए।
यस कारणले इरान फेरि यिनीहरूसँग राम्रो सम्बन्ध चाइनासँग,
ए चाइनासँग हो। चाइनामा त 80% तेलै त्यही इरानबाट जाने रहेछ नि त होइन? धेरै जस्तो तेलहरू नै सबै इरानबाट जाने रहेछ।
इरानबाट जाने, इरानमा जे त्यो मुस्लिम राष्ट्रहरूलाई जे चाहियो दिने।
हजुर हो,
अहिले युद्धको सामानहरू सबै यिनीहरूले नै सप्लाई गरिरहेछ।
गरिरहेछन् हो नि।
उसलाई थर्काउनु थर्काएर पठायो त्यो ताइवानलाई, खबरदार केही गर्लास् भनेर
त्यही त नि है।
छक्क परेर गयो।
त्यही त हो। भनेपछि मेरो दाल नगल्ने भयो भन्ने जस्तो लाग्यो उसलाई, ट्रम्पलाई,
गरेन। ऊ जुन मकसदले आयो
त्यो सफल हुन सकेन।
त्यो मुस्लिम राष्ट्रहरूलाई थर्काउँछु भनेर सकेन।
सकिएन। चाइनाले आफ्नो अडान स्पष्ट रूपमा राखियो। पक्कै पनि तपाईँको चाइना आफैमा पनि सशक्त देश हो होइन, आर्थिक हिसाबमा ठुलो क्रान्ति गर्दैछ।
अब अहिले उसलाई नै औँला ठडाइरहेछ चाइनाले अमेरिकालाई नै,
हो नि, हो नि।
प्रत्येक चिजमा, उद्योगमा, धन्दामा, जेमा पनि, व्यापारमा, पैसामा, व्यवस्थामा उन्नति प्रगति, राज्यको अत्याधिक जनसङ्ख्या भएको क्षेत्र, पुरानो इतिहास भएको राष्ट्र,
व्यापारमा होइन एक नम्बरै हो नि ठाउँ हो नि, विश्वकै एक नम्बर हो। हजुर हो,
सबभन्दा ज्यादा विश्वमा पुरानो इतिहास भएको चाइना।
एकदम हो। अब नेपालले पनि लगभग तपाईँको इरानले जस्तै एकदम अलिकति देशभक्ति होइन, एकदम लड्न एकदम कूटनीतिक भूमिका चाहिँ खेल्नु पर्यो अब
देखाउनु पर्दैन, त्यो नाम चलिरहेछ त्यसै वीर गोर्खाली।
नेपालीको होइन।
लन्डनले मन पराएको हुनाले लन्डनको आर्मीमा ज्यादातर गोर्खाली नै छन् भएको हुनाले गोर्खालीको नाम
हजुर एकदम काफी छ, विश्वभरि काफी छ तपाईँको।
भिक्टोरिया क्रस र सबै तकमाहरू पाएर जहाँ लड्दा पनि जितेको, विश्वलाई पुरा कब्जा गरेको
हजुर हो, एकदम वीर गोर्खाली है
भएको हुनाले अनि गोर्खालीहरूको नाम बेसरी बहादुरीमा चाहिँ त गोर्खाको मुकाबला गर्ने मान्छे कोही छैन।
चर्चामा विश्वमै छैन आमा लगभग लगभग।
नेपालमा, इन्डियामा आएको बेलामा नेपालमा हान्नुलाई सिन्धुली तक आएको।
हजुर हजुर हो,
अहिले नै सिन्धुलीको चुरेको घाँस त्यस्तो छ, पहिले कस्तो थियो होला बाबु भने हत तरिका नेपाल त घाँस पनि लड्दो रहेछ, भुसुना कि आमामामा चुरेमा बाबु यसै ऊ लामखुट्टे
त्यही त। हो अनि हो पनि लड्ने आउँछ है त्यस्तो आमा आमा। त्यही त, मौरी जस्तै स्याउ स्याउ पुरै।
स्याउ स्याउ माउ माउ जस्तो जुगा।
अनि
अनिखेर त के सक्नु, अरिङ्गाल फेरि त्यो माथि अरिङ्गालको गोला छरिदिएको तिनीहरूमाथि।
ए छोडिदिने अनि
अनिखेर त त्यो थोरै 3000 4000लाई 600-700 गोर्खालीले लखेटे
लखडिया त्यो बेला है। ओहो
सबै बाबु। पछि म माननीय भएर जाँदा त यतै छ तोप, उतै छ, यतै छ, छिरपिस्टे सबै।
ए छोडेर भागेको। आमामामा, तपाईँले नि प्रत्यक्ष त्यो बेलामा देख्नुभयो है?
त्यो प्रत्यक्ष देखेँ नि।
ए
अनि पछि राजा वीरेन्द्र भएपछि अनि उहाँले ल्याएर केही नारायणीमा केही उसमा राख्यो, सिंहदरबारमा।
ए सङ्ग्रहालयमा राख, सिंहदरबारमा। ए जस्तो आमा त भनौँ न नेपालले अब चाहिँ यो महाकाली सन्धिहरू खारेज गर्न सक्छ? त्यो ल्याकत राख्न सक्ला महाकाली सन्धि के? जुन हिसाबले अहिले लिपुलेकको विषयमा अब त्यहाँ चाहिँ चुच्चे नक्साको विषयमा कुराकानी भइरहेछ होइन?
ए बाबु, कुरा के भने अब उसको पनि धेरै वर्षदेखिको
त्यहाँनिर दबदबा छ,
भोग गरिरहेको ठाउँ
ठाउँ हो।
जुन बेलामा अङ्ग्रेजले लि भने बेलामा नेपालले लिन सकेन।
लिन सकेन। हो,
अब अहिले आएर चुचे नक्सा भन्दा यसो सानो मात्रै, न यता छ न उता छ, एउटा सानो यसो अलिकति क्षेत्रलाई उनीहरूको त्यो ऊ बसेको हुनाले, पल्टन पहिलेदेखिको बसेको हुनाले
त्यही त, त्यही त, हजुर हजुर। तर ललितपुर जत्रो छ अरे नि आमा त्यहाँ त, ललितपुरको एरिया जति छ त्यति छ अरे कि अझै पनि त्यो एरिया चुचे नक्सा।
त्यही भन्छु। अब त्यो सानो कुरोलाई ठिकै छ नि, कुराकानी यसो उसो हुन्छ हुन्छ। अब त्यहाँ यहाँ त अहिले हामीहरूले सिक्किम भयो, भुटान भयो, आसाम भयो आदिमा त रसिदहरू छ, पहिले नेपाल सरकारलाई तिरेको, तिरे त्यस्तो त सबै भारतलाई सुम्प्यो।
त्यही त। ए तिरेको रसिदै छ है, बुझाइसक्यो। त्यही त।
यता पिठौरागढतिर डेराडुनतिर त सबै त्यस्तो छ बाबु।
ए
अनि लिए तेरो भन्दाखेरि हामीलाई चाहिँदैन भन्यो राणाहरू।
भनिदियो राणाको पालामा
त्यो बेलामा 3 सरकार र 5 सरकारको छिनोफानो हुने त्यस्तो व्यवस्था भएको बेलामा
थियो त्यो चलन। तीन सरकारले आँट गर्न सकेन।
लिन चाहेन, छोडिदियो। अब अहिले खोजेर कहाँ पाउनु, जति छ त्यसलाई अब सुरक्षित राख, व्यवस्थित गर्नु पर्यो।
त्यही त हो, व्यवस्थित गर्नु पर्यो होइन, राम्रो गर्दै भइहाल्छ। हस् आमा, महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
ल बाबु, यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सदा तपाईँको सदिच्छा पूर्ण गर्नु।
अन्तिममा के भन्नुहुन्छ?
मलाई यसरी सोधेको कुराहरू सबैले लगेर सुनाउनुहुन्छ, त्यसको लागि पनि ती सुन्नेहरूलाई मेरो शुभकामना छ, चिरञ्जीवी छ र भगवान्ले सदा तिनलाई पनि तिनका सदिच्छाहरू पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु।
हजुर, हस्, धन्यवाद आमा।
नमस्कार।